नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
कोरोना भाइरस संक्रमणको जोखिमका कारण सरकारले कक्षा 11 र कक्षा 12 को वार्षिक परीक्षा स्थगित गरेको छ। कक्षा 12 को परीक्षा 2077 वैशाख 8 गतेबाट र 11 को परीक्षा वैशाख 21 गतेबाट सुरु गर्ने कार्यतालिका थियो। तर कोरोना संक्रमणको जोखिमका कारण यी दुवै परीक्षा अनिश्चितकालका लागि स्थगित गरिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले बोर्डको मंगलबार बसेको बैठकले अर्को सूचना नआएसम्मका लागि परीक्षा स्थगन गर्ने निर्णय गरेको जानकारी दिए। परीक्षाको नयाँ तालिका अवस्थामा सुधार भए लगत्तै सार्वजनिक गर्ने बोर्डद्वारा जारी सूचनामा उल्लेख छ। बोर्डले परीक्षा स्थगित गरिएको जानकारी दिँदै प्रदेश परीक्षा व्यवस्थापन कार्यालय तथा शाखा कार्यालयहरूलाई सोही अनुसार गर्न निर्देश गरेको छ। परीक्षामा कक्षा 11 र 12 का कुल 9,62,000 विद्यार्थी सहभागी हुने भएका थिए। बोर्डले देशभर 1147 परीक्षा केन्द्र निर्धारण गरेको थियो। बोर्डले कक्षा 11 र 12 को परीक्षाका लागि प्रश्नपत्र छापेको थियो, तर ढुवानी गरेर जिल्ला जिल्लामा पुर्याउन भने बाँकी थियो। यसअघि सरकारले कोरोनाको जोखिमका कारण माध्यमिक शिक्षा परीक्षा एसईई पनि स्थगित गरेको थियो। अन्तिम समयमा परीक्षा स्थगित गरिएको भन्दै कतिपयले सरकारको आलोचना गरेका थिए। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरद्वारा कक्षा 11 र 12 को परीक्षा स्थगित गरिएको सम्बन्धी सूचनाको यस्तो छ पूर्ण पाठ। विश्वव्यापी रूपमा फैलिरहेको नोभेल कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम बढेको असहज परिस्थितिका कारण राष्ट्रिय परीक्षा बोर्डद्वारा पूर्वनिर्धारित कार्यतालिका अनुसार मिति 2077 वैशाख 8 देखि सञ्चालन गरिने कक्षा 12 र वैशाख 21 गतेदेखि सञ्चालन गरिने कक्षा 11 को वार्षिक परीक्षा बोर्डको मिति 2076 चैत्र 25 गतेको निर्णय अनुसार अर्को सूचना नभएसम्मको लागि स्थगित गरिएको बेहोरा सम्बन्धित सबैलाई जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डका सबै प्रदेश परीक्षा व्यवस्थापन कार्यालय तथा शाखा कार्यालयहरूलाई सोही बमोजिम गर्नु गराउनु हुन यसै सूचनाद्वारा जानकारी गराइन्छ। यसबाट विद्यार्थी एवं अभिभावकहरूमा पर्न गएको असुविधाप्रति बोर्ड क्षमा प्रार्थी छ। विद्यार्थी, अभिभावक लगायत सम्पूर्ण नागरिकहरू यस संक्रमणको महामारीबाट जोगिनको लागि सावधानीपूर्वक रहन र सामाजिक दूरी कायम गर्न हुन अनुरोध गर्दै सम्पूर्ण विद्यार्थीवर्ग घरमै बसी सो अध्ययनबाट परीक्षाको तयारी गर्नुहुन समेत अनुरोध गरिन्छ। हालको संक्रमणकालीन अवस्थामा सुधार भई जनजीवन सामान्य अवस्थामा फर्कने स्थितिमा स्थगित परीक्षाको नयाँ तालिका शीघ्र जानकारी गराइने बेहोरा समेत सम्बद्ध सबैमा अनुरोध छ। सदस्य सचिव, राष्ट्रिय परीक्षा बोर्ड, सानोठिमी, भक्तपुर। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।